फेरि केही कुरा गर्नलाई यो भिडियोमा आएको छु। आज कुरा गरिराख्दाखेरि केही त भन्न मन लाग्यो। हिजो आज धेरै जस्तो मैले केही साथीभाइहरूलाई हैन रक्सी खाएको तालमा र राजनीतिक कुरा गरिरहेको हुन्छ र त्यो गरिरहेको समयमा नेपालको पहिलो राजा को हो भन्ने कुरामा रक्सी खाएर मातेको समयमा उनीहरूले न्यु खोज्ने, केही व्यक्तिहरूले न्यु खोज्ने र राजनीतिक धेरै जानेको छ भनेर म जस्तो व्यक्तिलाई पनि धेरै घोचेर भन्ने, कुट्न खोज्ने, नराम्रो व्यवहार गर्न खोज्ने, तेरो रवि लामिछानेलाई मात्रै कुरा गर्छस् तर वास्तविक इतिहास केही थाहा छैन भनेर यसरी गिज्याउने होइन। अब किराँतीको पहिलो राजा एलम्बर हो भनेर यसरी ठोक्क साथ भन्दै मलाई कुट्नसम्म आउने मान्छेहरू होइन। वास्तवमा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि नेपाल देश 25वटा राज्य थियो। त्यो राज्यमा सबैको आफ्नो राजा थियो है। 25वटा राज्यमा आफ्नो राजा थियो। पृथ्वीनारायण शाहले चाहिँ 25वटा राज्यलाई एकीकरण गरेर एउटा देश बनाएको देश हो है। यति कुरा चाहिँ म भन्न सक्छु, याभन्दा म ज्यादा यो भिडियोमा बोल्दिनँ। सत्य तथ्य प्रमाणहरू मैले पनि खोजी गरेर लिएर बोल्नुपर्ने हुन्छ है। थाहै नभइकन बोल्न मलाई मेरो नैतिकता दिँदैन। म पहिलो कुरा के भन्न चाहन्छु भन्दाखेरि नेपालको इतिहास भन्दाखेरि मलाई संसारको इतिहास चाहिँ थोरै थाहा छ है, धेरै होइन। अब रह्यो अरू कुरा, रक्सी खाएको मातेको अवस्थामा जबरजस्ती मेरो ल्यापटपमा आएर गुगलमा सर्च गर र नेपालको पहिलो राजा को हो भनेर भन्न लगाउने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तिमीहरू भनेको बच्चा हो, सिधा भन्छु बच्चा हो, तिमीहरूसँग मेरो उमेरको लेभल मिल्दैन हो। ज्ञानमा माथि होला हौ तिमीहरू, शिक्षामा तिमीहरू मभन्दा माथि होला हौ, धेरै कुरा जानेको कुरा मभन्दा माथि होला, धेरै कुरा जानेको होला, तर तिमीहरूको उमेरमा हेर्दाखेरि भाइ हो, तिमीहरूको उमेर भनेको बच्चाको उमेर हो। अलिकति बोल्नलाई अलिकति सिक्नुपर्छ होला। रक्सी खाएको कुरामा, रक्सी खाएको बेलामा आएर कसैलाई न्यु खोज्नु हुँदैन। यो घटना चाहिँ हिजो भर्खर भएको हो, जहाँ म बसेको रुममा भएको, जहाँ ती भाइहरूले चाहिँ रक्सी खाएको बेलामा बोलेको कुरा। वास्तविक इतिहासको कुराहरू चाहिँ ती भाइहरूलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन। सत्य कुराहरू आजसम्म हटाइएको छ, लुकाइएको छ, मेटाइएको छ। वास्तविक फ्याक्ट कुराहरू, सत्य कुराहरू थाहा नभइकन बोल्नु भनेको चाहिँ कसैलाई पनि अधिकार छैन होला। झुटो कुरा बोल्नलाई, कसैलाई टर्चर गर्नलाई, कसैलाई न्यु खोज्नलाई, कसैसँग झगडा गर्नलाई यो बिना व्यर्थको कुराहरू हो, गर्न आवश्यक छ जस्तो लाग्दैन मलाई। र अरू कुरा, अनि जातपात, छेत्री बाहुन मसँग केही सम्बन्ध छैन। छेत्री बाहुन र मलाई तुलना नगर, जनजातिसँग मेरो केही सम्बन्धै छैन, मसँग तुलना नगर। म दलितको छोरा हो, म दलित हो, मलाई गर्व लाग्छ म दलितको छोरा भनेर। तिमीहरू ठुलो जातिहरूले नै दलित भनेर बनाएको हो मलाई है। दलितको ट्याग, दलितको नाम दिएर स्ट्याम्प र साइन गरेर मलाई बनाएको हो है। कामको आधारमा दलित बनाएको तिमीहरूले, तर शोषण र अत्याचार र दुष्ट व्यवहार र धेरै कष्टदायक यातना र टर्चर दिएको तिमीहरूले भयो। त्यो कुरा गर्दिनँ म, त्यो बितिसकेको कुरा। वास्तविक इतिहास कोटाएर हेर्ने भने तिमीहरूले गरेको गल्ती पनि सोच तिमीहरूले, छेत्री बाहुन जनजाति दुईटा। तर म यो जनजाति जातपात भनेर छेत्री बाहुन भनेर म यो अहिले यो बोल्ने मोडमै छैन। मलाई यो मेरो सरकारको विषय पनि होइन, यो मलाई आवश्यक पनि छैन। तर एउटा कुरा भन्न चाहन्छु कि यो नेपाल देशमा नेपाली, म एउटा नेपालीको छोरा हो, तिमीहरू सबै नेपाली हो। यो देशको निम्ति हेर, नेपाल देशको कुनै देश विदेशीहरूले कब्जा गरेन, त्यसैमा तिमीहरू धन्यवाद देऊ। र यदि विदेशीहरूले नि कब्जा गरेर हाम्रो पुर्खादेखि लिएर आजसम्म विदेशीले कब्जा गरेर शोषण र यातना कष्ट दिएको भए नि बल्ल थाहा हुन्थ्यो कि, बल्ल थाहा हुन्थ्यो तिमीहरूलाई नेपालीको महत्त्व के हो भनेर, नेपाली नेपाली एक हुनुपर्छ भन्ने कुरा। आज नेपाली नेपाली एक हो न, एक बन्ने कोसिस गर, जातपातलाई अहिले पछि राख। हो, देश त बिगारेको त केही छेत्री बाहुनले हो, केपी, सेरे, बाख्राचोर गणन थापा यस्ता व्यक्तिहरूले, गिरिजाले, रविले हो होइन। रविले आज रवि लामिछाने पनि बाहुनको, त्यो छेत्री बाहुनको छोरा होला, मलाई मतलब छैन, त्यो मान्छे सही छ। आज एउटा कुरा भन्न चाहन्छु यो भिडियोको मार्फतबाट, तपाईहरुले जोसुकैले सुने पनि सुन्नुहोस्, नसुने नसुन्नुहोस्। एउटा कुरा भन्न चाहन्छु, रवि लामिछाने सही हो, सपोर्ट गर्छु, साथ दिन्छु, अन्तिम रगतको थोपा रहन्जेल र अन्तिम सास रहन्जेलसम्म सपोर्ट गर्छु। कसैले मलाई मेरो मुखमा आएर न्यु खोजेर मलाई भन्न आवश्यक छैन, कुट्न आउन आवश्यक छैन। के कुरामा चित्त बुझेको थिएन त्यो मान्छेसँग होइन, र त्यो मान्छेलाई के कुरामा ऊ भएको थिएन थाहा छैन। तर एउटा कुरा चाहिँ मलाई गर्नु मन लागेको छ, कसैलाई टर्चर दिनलाई, कसैलाई केही भन्नलाई मलाई चाहिँ त्यो मन पर्दैन। तर एउटा कुरा म भन्न चाहन्छु, वास्तविक कुरा, रक्सी खाएको बेलामा कुनै इतिहासको कुरा गर्नलाई, राजनीतिक कुरा गर्नलाई, टर्चर दिनलाई यो चाहिँ बन्द गरोस् भन्न चाहन्छु। र जातपातको कुराहरू हटाएन भने भोलि गएर डरलाग्दो दुर्दशा त्यो मान्छेले भोग्छ। जातपातको कुरा हटाएन भने, जातपातको कुरा गरेर एक आपसमा लडाइँ गर्ने कुरा, एक आपसमा उत्तेजित गरेर झगडा गराउने कुरा गर्यो भने भोलि त्यो मान्छे नै फाँसीमा पर्न सक्छ, यो भन्न चाहन्छु म। भोलि त्यो मान्छे नै बहिष्कृत भएर सिद्धिन सक्छ। होसियार रहनुपर्छ हामी सबैले। जात पात धर्म भनेको यो निकाल्ने कुरा होइन। आफ्नो इच्छा अनुसारले मान, आफ्नो जात आफ्नो ठाउँमा राख, मतलब भएन। तर यसरी गाली गरिराख्नुपर्ने काम छैन। किन देश कब्जा गर्न छेत्री बाहुनलाई दिएको त? त्यसो भए किन दिएको छेत्री बाहुनलाई? किन नेपाल छिन दिएको त? छेत्री बाहुन आएको 200 वर्ष भयो, 250 वर्ष, जनजातिहरू आएको 250 वर्ष भयो। अब कसलाई दिने हामीले जनजाति? कसलाई दिने? अनि वैयत कुराहरू गरेर यो कुरा यो राजा त्यो राजा भनेर भन्नु छैन कि बितेको कुरालाई छोडेर अहिलेको नयाँ नयाँ कुरालाई गर र इतिहास कुरालाई यति इतिहास कुरा नै थाहा पाउने मन छ, बुझ्ने मन छ भने पढ, इतिहास गर पढ, अनि आऊ आएर डिस्कस गर, झगडा गर, यही भन्न चाहन्छु। हस्त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गरिदिनु होला। केही व्यक्तिहरू हिजो भएको घटना हो यो चाहिँ, हिजो हामी बसिरहेको रुममा यस्तो रक्सी खाएर केही व्यक्तिहरूले यस्तो गरेको कुराहरू हो, त्यसैले भनेको मात्रै हो। हस्त नमस्ते। यो भिडियो सक्दो सक्दो सेयर लाइक गर्नु होला, ती व्यक्ति भएको ठाउँमा पुगोस्।